ल भयो, राख्नुहोस्। ए नमस्कार दाइ। दाइ, यो ठाउँको नाम के अरे खासमा?
नमस्कार। यो तेजमोहन नगर, बस्ती सेक, बस्ती सेक तेजमोहन नगर।
तेज कहाँ रे? बस्ती छेक तेजमोहन नगर। तपाईँले कति वर्ष जति भयो यो होटलमा काम गरेको? यिनी चट्ट लगेर 25 वर्ष भयो।
यहाँ भयो 25 वर्ष जति भयो। हजुर हजुर।
यो होटल तपाईँकै हो? के के भन्छ खानामा? पकौडा पनि राम्रै मिठै पकौडा जस्तो लागिरहेको छ।
कडी पकौडा भयो, दाल, सुक्खा सुक्खा मिक्स सब्जी अनि भेज खाना।
कढी पकौडा सबै भेज खाना होइन? वैष्णो खाना होइन?
हजुर हजुर हजुर
वैष्णो खाना। यता हाम्रो तपाईँले केही खानुभयो? केही खाने खाना
नै अहिले मैले चाहिँ केही पनि नखाने, चिया पेय हो।
नखाने? अब जाने होइन?
अब जाने।
कुकमेन यहाँ दाइ हो? दाइ कुकमेन हजुरको हो?
हजुर हजुर।
कुकमेन हजुर हो?
हजुर।
के के मिलाउनु भयो यो पकौडामा? हो दाइ?
के हाल्ने हो?
होइन, किन लुकाउनु भयो त? सोद्धा बित्तिकै लुकाउनु भयो त दाइ पकौडा त। तन्दुरी पनि हान्नुहुन्छ दाइ? तन्दुरी पनि हान्नुहुन्छ होइन?
तन्दुरी हान्छ नि,
दाइले हान्नुहुन्छ कि तपाईँले हान्नुहुन्छ?
दाइले हान्छ।
हजुर पनि हो? मतलब जेठो कुक तपाईँ होइन?
एउटै हो सबै।
माइलो यहाँ कान्छो खानेदेखि
कान्छो उता जानु त ल।
यो दाइको होटलमा पनि आइयो र यसरी दाइको होटलमा मिठो खाना बन्ने, त्यसपछि खास गरेर वैष्णो खानाको लागि प्योर, यहाँ कुनै मिलावटी पनि छैन। र पहिलो कुरा अब हरेक कतिपय होटलमा ननभेज खानेले अलग, भेज खानेले अलग भनिन्छ, तर यहाँ प्योर भेज मात्र छ। यहाँ फेरि ननभेजको त यहाँ सुईको पनि छैन, ननभेज खाने माखा पनि छैन। यहाँ सबै भेज खाना खाइन्छ, भेज खाना खान मिल्छ होइन। तपाईँ पनि वरिपरि खास गरिकन दाइले अहिले ठ्याक्कै भन्नुभयो, दाइ कुन ठाउँ भन्नुभयो तपाईँले यो खाना? बस्ती सेक होइन?
बस्ती सेक तेजमोहन नगर,
बस्ती सेकको तेजमोहन नगरमा। हजुरको शुभ नाम के दाइ? के अरे?
कर्णबहादुर रावत।
कर्णबहादुर राउतको। खास गरी नेपाली ढाबा होइन? यो ठाउँमा नेपाली ढाबा भनेर सबैले चिन्ने रहेछ। तिनी पछाडि लाइन फ्याक्ट्री यिनी दोकान यतातिरबाट सबैले यो ठाउँमा आएर नेपाली ढाबा कहाँ हे भनेर कसैले सोधिहाल्यो भने पनि यी यहाँ हे भनेर भनिदिइहाल्ने रहेछ होइन सर? ल आइसकेपछि यहाँ कडी चावल अनि मिक्स सब्जी अनि पकौडा अनि तन्दुरी रोटीको पनि सबै व्यवस्था छुट खानामा।
पकौडा।
ल एक प्लेटमा कति रुपियाँ लगाउनुहुन्छ दाइ ठ्याक्कै नेपालीमा?
एक प्लेट अब खाएको हिसाबले
होइन, एक प्लेटमा तपाईँको जस्तै चारवटा रोटी हुन्छ, एक कटोरी सब्जी भयो होइन, एक कटोरी कडी भयो, चावल भयो, कसरी हुन्छ एक प्लेट ठ्याक्कै लगाएर?
साह्रो त्यसरी मिलाएर त धेरै नै बन्छ, तर यहाँ एकजनाले एक प्लेट भन्यो भने एउटा सब्जी दिइन्छ, चार रोटी 40 रुपियाँ लिन्छ।
बहुत सस्तो होइन?
हजुर, सस्तो।
40 रुपियाँ त बहुत सस्तो। अनि यहाँ 40 रुपियाँमा त दुईवटा परोठा र एक कटोरी दही दियो भने पनि 40 रुपियाँ ट्याक्कै लिन्छ। त्यसले सिर्फ के हुन्छ, नास्ता मात्र हुन्छ, पेट त पुरा भरिँदैन नि त होइन? र यहाँ आएर चाहिँ पुरा पेट तन्न, पेट भर्न पनि पाइने होइन, सस्तो मस्तो खाना नेपाली ढाबा। ल तपाईँ सबैले यो ठाउँमा छिट्टो आउनु होला, यहाँ यो ठाउँको चाखेर जानु होला।
ल।
ल धन्यवाद।